फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। कर्णाली प्रदेशले भारी संख्यामा विभिन्न पदको लागि बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ तपाईहरु माथि यहाँ हेर्नु, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत प्रशासन दरखास्त व्यवस्थापन तथा प्रकाशन शाखा प्रदेश निजामती सेवा पाँचौं तहका प्राविधिक अप्राविधिक पदहरूको आन्तरिक अन्तर समूह अन्तर तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको बिज्ञापन प्रकाशित मिति 2081 10 महिना 29 गते, सूचना नम्बर यहाँ रहेको छ। अब तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम प्रदेश निजामती सेवाका पाँचौं तहका देहायका सेवा समूह र उपसमूहका पदको आन्तरिक अन्तर समूह आन्तरिक अन्तर तह र खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थाय पद पूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारले आयोगको अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। आन्तरिक अन्तर समूह अन्तर तह र खुल्ला प्रतियोगिता तथा समावेशी तर्फको परीक्षा एकीकृत रूपमा एकै पटक सञ्चालन हुनेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारको प्राथमिकता क्रमअनुसार नियुक्तिका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशमा सिफारिस गरिनेछ। अब यहाँ रहेको छ तपाईहरु हेर्नु क नम्बरमा पाँचौं तहका अप्राविधिक पदहरू रहेको छ। यहाँ हेर्नु बिज्ञापन नम्बर यहाँ रहेको छ, पद सेवा समूह रहेको छ। यहाँ वरिष्ठ प्रशासन सहायक प्रदेश प्रशासन सामान्य प्रशासन पदपूर्ति किसिम रहेको छ, खुल्ला रहेको छ। खुल्लामा 6 जनाको लागि बिज्ञापन खुलाएको छ। लिखित परीक्षा कार्यक्रम यहाँ रहेको छ। प्रारम्भिक परीक्षा 2081 12 महिना 19 गते दिनको 4:30 बजे 4 बजेर 30 मिनटमा तपाईहरुको परीक्षा हुन्छ। प्रारम्भिक परीक्षा 2081 12 महिना 19 गते। द्वितीय पत्र, तृतीय पत्र, दोस्रो चरणको लिखित परीक्षाको मिति प्रथम चरणको नतिजा प्रकाशन हुँदा तय गरिनेछ। अब यहाँ तपाईहरु तल हेर्नु, पाँचौं तहका प्राविधिक पदहरूको बिज्ञापन यहाँ रहेको छ। यहाँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु बिज्ञापन नम्बर यहाँ रहेको छ, पद सेवा समूह उपसमूह रहेको छ। यहाँ पदपूर्ति किसिम समूह पद सङ्ख्या यहाँ रहेको छ, माग पद सङ्ख्या यहाँ रहेको छ। तथ्याङ्क सहायक मेडिकल रेकर्ड सुपरभाइजर प्रदेश आर्थिक योजना तथ्याङ्क पदको लागि बिज्ञापन खुलाएको छ, खुलामा 2 जनाको लागि। त्यसै गरी सब इन्जिनियर प्रदेश इन्जिनियरिङ सिभिल जनरलको लागि खुलाएको छ, खुलामा 6 जनाको लागि। सब इन्जिनियर इन्जिनियरिङ सिभिल सेनेटरीको लागि खुलाएको छ, खुलामा 2 जनाको लागि। तपाईहरु यहाँ हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ, धेरै ठुलो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। प्राविधिक सहायकको पनि खुलाएको छ, प्रदेश कृषि प्रसारमा खुलाएको छ, बागवानीमा खुलाएको छ, बाली संरक्षणमा खुलाएको छ, प्राविधिक सहायक प्रदेश कृषि बाली विकासको बिज्ञापन खुलाएको छ। त्यसै गरी यहाँ रहेको छ भेटेरिनरीको पनि खुलाएको छ, पशु सेवा प्राविधिक प्रदेश कृषिको लागि पनि बिज्ञापन खुलाएको छ, रेन्जर प्रदेश वन जनरल फरेस्ट्रीको लागि पनि बिज्ञापन खुलाएको छ, खुल्लामा 5 जना। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ त्यो यहाँ भिडियोलाई पोज गरेर हेर्नु, तपाईहरु कुन पदमा फर्म भर्न चाहनुहुन्छ। अब यहाँ रहेको छ फेरि अर्को बिज्ञापन यहाँ रहेको छ, बायोमेडिकल टेक्निसियन प्रदेश स्वास्थ्य विद्या बायोमेडिकल इन्जिनियरिङ तर्फ खुलाएको छ 1 जनाको लागि। र यहाँ स्टाफ नर्स प्रदेश स्वास्थ्य जनरल नर्सिङको लागि बिज्ञापन खुलाएको छ, खुल्लामा 21 जनाको लागि। यहाँ हेर्नु, खुल्लामा 21 जना, पिएचडीको क्षेत्रमा 1 जना, पिएचडीको क्षेत्र महिलाको लागि 1 जनाको लागि खुलाएको छ। त्यसै गरी अपाङ्गता भएका व्यक्तिको लागि 1 जनाको लागि बिज्ञापन खुलाएको छ। पब्लिक हेल्थ नर्स प्रदेश स्वास्थ्य पदको लागि बिज्ञापन खुलाएको छ, खुल्लामा 1 जनाको लागि। यहाँ तपाईहरु हेर्नु, तपाईहरु कुनमा फर्म भर्न चाहनुहुन्छ तपाईहरु भिडियोलाई पोज गरेर हेर्नु। अब यहाँ रहेको छ परीक्षाको किसिम, तपाईहरु ध्यान दिएर यहाँ हेर्नु। परीक्षाको किसिम लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। लिखित परीक्षाको माध्यम भाषा पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश। तपाईहरुको परीक्षा केन्द्र कहाँ हुन्छ? वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेश। दरखास्त दस्तुर, प्रत्येक बिज्ञापनका लागि दरखास्त दस्तुर रु 500 रुपियाँ दरखास्त दस्तुर बुझाउनु पर्नेछ। समावेशी समूहतर्फका थप बिज्ञापनमा दरखास्त दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि थप दस्तुर रु 250 रुपियाँ मात्र बुझाउनु पर्नेछ। 250 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। यदि तपाईहरु समावेशी समूहमा भर्यो भने तपाईहरुलाई कति रुपियाँ बुझाउनु पर्छ? 250 रुपियाँ बुझाउनु पर्नेछ। अब यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान रहेको छ। यहाँ हेर्नु, आयोगको विद्युतीय दरखास्त अनलाइन एप्लिकेसन प्रणालीबाट फारम सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्टमध्ये एक अप्सन छनौट गरी दरखास्त दस्तुर भुक्तानी गर्ने। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरूको प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएका ब्याङ्कहरूमध्ये कुनै एक ब्याङ्क छनौट गरी भाउचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई यहाँ रहेको छ दरखास्त दस्तुर बुझाउने अवधिभित्र बुझाइसक्नुपर्नेछ। अब दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ, यहाँ हेर्नु तपाईँहरू यो पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने। अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अब यहाँ दरखास्तको माध्यम रहेको छ। यहाँ हेर्नु तपाईँहरू, दरखास्तको माध्यम विज्ञापित पदहरूमा अनलाइन प्रणाली मार्फत मात्र दरखास्त दिनुपर्नेछ। अनलाइन प्रणाली मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण यतिमा हेर्न सकिनेछ। अपलोड गर्नुपर्ने कागजपत्रहरू रहेको छ, कागजातहरू रहेको छ। यहाँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF JPG file upload गर्नुपर्नेछ। सबै उम्मेदवारले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग स्क्यान गरी JPG file upload गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण रूपमा जवाबदेही हुनुपर्नेछ। अब दरखास्त दिने अन्तिम मिति यहाँ हेर्नु, दरखास्त दिने अन्तिम मिति 2081 साल 11 महिना 19 गतेसम्म र दोबर दस्तुर तिरी 2081 11 महिना 26 गतेसम्म। सिङ्गल दस्तुरमा कहिलेसम्म? 2081 साल 11 महिना 19 गतेसम्म, आजदेखि 19 गतेसम्म तपाईँहरूको सिङ्गल दस्तुर लाग्छ र दोबर दस्तुर तिरी 2081 11 महिना 26 गतेसम्म। यो विज्ञापन कहिले प्रकाशन भएको छ? यदि 29 गते प्रकाशन भएको छ भने 29 गतेदेखि 2081 साल 10 महिना 29 गतेदेखि 2081 साल 11 महिना 19 गतेसम्म सिङ्गल दस्तुर र दोबर दस्तुर तिरी 2081 11 महिना 26 गतेसम्म। उम्मेदवारको उमेरको हद यहाँ रहेको छ। 2081 साल 11 महिना 19 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको महिला उम्मेदवारको हकमा 40 वर्ष ननागेको कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 को दफा 9 को उपदफा 6 बमोजिमको अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालबाल थायक कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। यदि तपाईँहरूको उमेर 18 वर्षदेखि 35 वर्षको बिचमा छ भने तपाईँहरू यसमा फर्म भर्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरू हेर्नु परीक्षा मिति र समय रहेको छ। यहाँ परीक्षा मिति र समय रहेको छ, तपाईँहरू यहाँ हेर्नु। पाँचौँ तह प्राविधिक पदहरूको परीक्षा मिति र समय आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा बखत सूचना गरिनेछ। यहाँ रहेको छ पदमा रही गर्नुपर्ने कामको विवरण। यहाँ हेर्नु, सेवा समूह उपसमूह सम्बन्धी रहेको छ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह उपसमूह सम्बन्धी, तलब सेवा शर्त तथा सुविधा प्रचलित कानुन बमोजिम। अब यहाँ रहेको छ आवश्यक न्यूनतम योग्यता। अब तपाईँहरू कुनमा फर्म भर्न, कुन पदमा फर्म भर्न चाहनुहुन्छ त्यो पदको आवश्यक न्यूनतम योग्यता कति छ यहाँ हेर्नु तपाईँहरू। जस्तै 1 नम्बरमा रहेको छ वरिष्ठ प्रशासन सहायक प्रदेश प्रशासन सामान्य प्रशासन पदमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू +2 पास गर्नुभएको छ र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन गरेछ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ रहेको छ तथ्याङ्क सहायक मेडिकल रेकर्ड सुपरभाइजर प्रदेश आर्थिक योजना तथ्याङ्क पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय सहित कुनै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू यहाँ रहेको छ शास्त्र वा गणित, यदि तपाईँहरू तथ्याङ्क शास्त्र रहेको छ यहाँ तथ्याङ्क शास्त्र र गणित विषय लिएर यदि तपाईँहरू ब्याचलर पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरू यहाँ हेर्नु, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नो यहाँ हेर्नु कुन पदमा तपाईँहरू फर्म भर्न चाहनुहुन्छ र त्यो पदको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ हेर्नु। तपाईँहरू भिडियोलाई पोज गरेर यहाँ हेर्नु।
र यहाँ रहेको छ नोट रहेको छ, यहाँ हेर्नु, मिति 2078 9/7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीई प्रमाणपत्रको हकमा कक्षा 11 र 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम डी प्लस र यहाँ रहेको छ cumulative grade point average CGPA 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछ। यदि तपाईँहरू पास गर्नुभएको छ 11 र 12 र कुनै पनि विषयमा डी प्लसभन्दा कम छ भने तपाईँहरू त्यसमा एप्लाई गर्न सक्नुहुन्न। तपाईँहरूको कति जिपिए हुनुपर्छ? 1.6 D plus GPA, D plus अनिवार्य हुनुपर्नेछ, त्यो यहाँ भनेको छ। अब खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना रहेको छ, यहाँ हेर्नु, खुल्ला तथा समावेशी परीक्षाका लागि सूचना तपाईँहरू यहाँ पढ्नु। तलको यहाँ रहेको छ पिछडिएको क्षेत्र रहेको छ, अपाङ्गता रहेको छ, तपाईँहरू यो पढ्नु। र लास्टमा रहेको छ यहाँ द्रष्टव्यमा तपाईँहरू भिडियोलाई पोज गरेर यहाँ पढ्नु। पाठ्यक्रम आयोगको वेबसाइट यतिमा तपाईँहरूलाई यहाँ रहेको छ, पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ। थप जानकारीको लागि सम्पर्क नम्बर यहाँ दिएको छ, तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। र भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ कर्णाली प्रदेशले विभिन्न पदको लागि। तपाईँहरूको यदि शैक्षिक योग्यता पुगेछ भने तपाईँहरू एप्लाई गर्नु। आजको लागि यति नै। हस्त नमस्कार।